साथीभाइ भेट भो, पहिलो प्रस्ताव हुन्छ चिया खाउँ न। तिर्खा लाग्नु पर्दैन, भोक लाग्नु पर्दैन, चिया खाने न्यु बनाउन न जाडो हुनुपर्छ न गर्मी नै। बिहान ओछ्यानबाट उठ्ने बित्तिकै खोजिने चिया सुरुप्प पार्दै साथीभाइसँग गफिनेको मजा झनै अर्को छ। तर तपाईँ हाम्रो मिठो गफगाफको मेलो मिलाइदिने त्यो मिठो चिया कसले कहाँ बनाउँछ त? आज हामी तपाईँलाई नेपालकै बेस्ट टी मेकर अर्थात् नेपालमा सबैभन्दा गुणस्तरीय चिया बनाउने मान्छेकोमा लैजाँदैछौँ। उनी हुन् इलाम नगरपालिका 4 जसबिरेका शरद सुब्बा। हेर्दा सामान्य व्यक्ति देखिन्छन्, तर उनीभित्र लुकेको कला देशकै लागि उदाहरणीय बनिरहेको छ। बिहान उज्यालो नहुँदैदेखि राति अबेरसम्म उनको ध्यान हुन्छ कसरी संसारकै मिठो चिया बनाउने। शरद जुनसुकै बेला पनि चियालाई गुणस्तर दिन घोटिन्छन् र निकाल्छन् पनि मेहनतको फल। उनले करिब 3 दशकको अनुभव र मेहनत खर्चेर बनाएको चिया संसारका दर्जनौं देशका व्यापारीको रोजाइमा त छँदै थियो। अब उनै शरद नेपालकै बेस्ट टी मेकर अर्थात् सबैभन्दा चिया राम्रो बनाउने व्यक्ति अथवा प्राविधिकका रूपमा समेत घोषित भएका छन्। 2081 भदौ 11मा काठमाडौँमा भएको टी च्यालेन्ज 2024मा शरदले बेस्ट टी मेकरको अवार्ड पाएका हुन्। कसरी सम्भव भयो त यो सफलता? शरद हामीलाई अनुभव सुनाउँछन्।
यो बनाएको गोल्डन निडल्स पनि अहिले हामीले जुन चाहिँ अस्ति फर्स्ट भयो गोल्डन निडल्स र व्हाइट टी, गोल्डन निडल्स पनि अहिले नेपालकै सबैभन्दा महँगो चिया र धेरै ग्राहकहरूले मन पराउने चियामै परिरहेको छ। र अहिले यो हाम्रो व्हाइट टी चाहिँ हाम्रो 2-3 वर्ष अगाडिदेखि नै त्यो चाहिँ कन्टिन्यू निर्यात भइरहेको छ। त्यो चिया चाहिँ एकदम राम्रो दाममा चाहिँ लिनुहुन्छ हाम्रो बायरहरूले। र त्यो चाहिँ हामीले अहिले व्हाइट टी चाहिँ त्यो एकदम समय विचार गरेर बनाउनु पर्ने भएको भएर उहाँहरूको माग अनुसार पनि दिनु सकिरहेको छ हामीले व्हाइट टी चाहिँ।
जब चैत वैशाख सुरु हुन्छ, शरद बोट स्याहार्न चियाबारी पुग्छन्। चियाको बोट नै गुणस्तरको भएपछि मात्र गुणस्तरीय चिया बनाउन सकिने उनको लामो समयसम्मको अनुभवले बताउँछ।
पहिला त राम्रो चिया बनाउनको लागि चाहिँ गार्डन म्यानेजमेन्ट भन्छौँ हामी, बगान व्यवस्थापन नै राम्रो गर्नुपर्छ, प्योर अर्ग्यानिक हुनुपऱ्यो। अनि गार्डन म्यानेजमेन्ट पछाडि चाहिँ अब त्यो उचित समयमा टिपेको हुनुपऱ्यो। अनि त्यसलाई चाहिँ हामीले बनाउने कुरामा चाहिँ पटक पटक हेरिरहने, त्यसलाई स्याहारिरहने, छिनछिनको एकदम सेकेन्ड सेकेन्डको महत्त्व हुने रहेछ चिया बनाउनुको लागि चाहिँ। त्यो कुरा विचार गरेर हामीले एकदम निगरानीमा चाहिँ त्यसलाई बनाउनु पर्छ चिया स्पेसल बनाउनुको लागि चाहिँ।
चैतदेखि कार्तिकसम्म हरियो चिया टिप्ने सिजन सकिएपछि हिउँदभर उनको काम भनेको कारखाना स्याहार्नु हो। शरद उच्च गुणस्तरको तयारी चिया बनाउने मात्र होइन, कारखानाका मेसिन मर्मत गर्नु परे पनि आफै सिपालु छन्, आफै खटिन्छन्। हिउँदभरमा कारखानालाई फिट एन्ड फाइन बनाएर सिजनभर चिया प्रशोधन गर्छन् उनी। त्यसै पनि उनले बनाएको तयारी चियाको माग देश विदेशबाट आइरहेकै थियो। यसपटक बेस्ट टी मेकरको अवार्ड पाएपछि त झन् धेरैजसो चिया व्यापारीको ध्यान शरदतिरै तानिएको उनलाई दिनौँ आउने फोन र इमेलको सङ्ख्याले देखाइरहेकै छ। एक दिन, दुई दिन, महिना होइन, वर्षौंदेखि शरद कस्तो वासना र स्वादले चिया पारखीको मन तान्न सकिन्छ भन्ने जाँचिरहेका छन्। उनले थाहा पाएका छन्, आफूलाई मनपर्ने स्वाद र वासनाले होइन, उपभोक्ताको जिब्रो जाँचेर बनाइएको चिया नै सर्वोत्कृष्ट हुने रहेछ। उनको लगाव र रहर हिजो पनि यही थियो, आज पनि उही छ।
मैले चाहिँ चिया बनाउनु सुरु गरेको चाहिँ लगभग त्यही 22-23 वर्ष जति भइसक्यो होला। पहिला पहिला चाहिँ चिया बनाउँदा सुरु सुरुमा चाहिँ के भन्दा हामीलाई आफूलाई मनपर्ने कस्तो चिया बनाउने भन्ने कुरा भयो, त्यो बनाएर चाहिँ सफल नहुने रहेछ। अनि पहिला चाहिँ त्यस पछाडि हामीले ग्राहकलाई कस्तो चिया मनपर्छ त्यो किसिमको चिया चाहिँ पहिला हामीले बनाउने र अर्को चाहिँ हामीले कुन समयअनुसार कस्तो किसिमको चिया अनि त्यो चियालाई चाहिँ कस्तो किसिमको त्यो प्रोसेसिङ गर्ने भनेर चाहिँ थाहा पाउनु पर्ने रहेछ।
अहिले शरद र उनकै दाइ ग्रीष्मले इलाम नगरपालिका 5 बिब्ल्याटेमा आफ्नो कारखानाको उच्च गुणस्तरको चिया उपभोक्तालाई चखाउने मेलो पनि मिलाएका छन्। यो पसलमा स्वाद स्वादका चिया निशुल्क चाख्न पाइन्छ र मन परे किनेर लैजान पनि पाइन्छ। शरदको मेहनतले सिङ्गो नेपाली चियाको बजारलाई एकपटक तरङ्गित त बनाएको छ नै, उनको लगाव, कला र सिप तयारी चियाका रूपमा संसारभर फैलिने मौका पनि पाएको छ।
विशेष गरी शरदजीको विषयमा क्वालिटीको हिसाबले उल्लेख्य क्वालिटी उत्पादनमा जोड दिएर शरदजीले राम्रै छवि बनाइसक्नु भएको छ। विशेष गरी स्पेसियालिटी टीको लागि त शरदजीले एवार्ड पनि पाइसक्नु भएको छ। इभन अब शरदजीले टेक्निकल मेन पावर उत्पादनमा पनि टेवा पुर्याइरहेको छ।